सेतीबेनीको कालीगण्डकीमा अहिले यो स्टिमर मोटर बोट आइरहेको हामीले यो भिडियो मार्फत देख्न सक्छौँ। यो अहिले यो विभिन्न धेरै धेरै ठाउँदेखि भ्रमण गर्न आउनुहुने विद्यार्थी भाइ बहिनीहरू तथा कुनै सङ्घ संस्थाबाट यो ठाउँको श्री शिलाजी भगवानको दर्शन गर्न तथा यो ठाउँको भ्रमण गर्न यो स्टिमर बोटमा मिर्मी आदि मुहानदेखि सेतीबेनीसम्मको यो 7 किलोमिटरको यो जल यातायातमा धेरै धेरै टाढा टाढादेखि यसरी श्रद्धालु भक्तजनहरू यो ठाउँमा आउने गर्नुहुन्छ। र स्टिमरको यात्रा सेतीबेनी आदि मुहान आधी घन्टा भित्रमा हुन्छ। यो बर्खायाममा बन्द रहन्छ तथा हिउँदमा जब ताल पर्छ त्यसपछि यो स्टिमर चल्न सुरु गर्दछ। यसरी हामीले अहिले देख्न सक्छौँ। अब यात्रुहरू स्टिमर बोटमा यात्रा गर्ने यात्रुहरू अब उत्रिने क्रममा हुनुहुन्छ। यहाँ देख्न सकिन्छ जहाँसम्म लाग्छ यो विद्यार्थी भाइ बहिनीहरू टाढा टाढादेखि यो ठाउँको भ्रमण गर्न आउनुभएको छ। यसरी भ्रमण गर्न आउनुहुने जति पनि यो महानुभावहरू हुनुहुन्छ उहाँहरू अब यसरी त्यो अगाडि देखिएको सिँढी छ, त्यो सिँढी मार्फत माथि जानुहुन्छ। त्यहाँ सानो प्रतीक्षालय जस्तो पनि छ, काउन्टर जस्तो, त्यहाँ गई त्यहाँबाट यो बाटो हुँदै यसरी यो बजारमा प्रवेश गर्नुहुन्छ। बजारमा प्रवेश गरिसकेपछि अगाडि भगवान श्री शिला शालिग्राम अगाडि देख्न सक्छौँ। त्यो ठाउँमा गई दर्शन गर्नुहुन्छ। यो कालीगण्डकी अवस्थित यो झोलुङ्गे पुलमा केही भ्रमण टोलीहरू पारी गुल्मी जिल्लातर्फ जाँदै हुनुहुन्छ। यता गुल्मी जिल्ला लुम्बिनी अञ्चल। यो अहिले स्टिमर अहिले अवतरण भएको ठाउँ स्याङ्जा जिल्ला गण्डकी अञ्चल तथा यो पारिपट्टि देखिएको त्यहाँ यो बजारभन्दा उता पछाडि देखिएको भाग पर्वत जिल्ला धौलागिरी अञ्चल। यसै गरी यो सेतीबेनी बजार 3 जिल्ला 3 अञ्चलको सङ्गम क्षेत्र पनि मानिन्छ। अब यो ठाउँको यो भिडियो हेरेर कृपया लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन म सम्पूर्ण यस फेसबुकमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्दछु। धन्यवाद।